ल ओके, ल हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। आज शाखा अधिकृतको आइक्यूसँग सम्बन्धित हजुरहरूले ध्यान दिनुहोला। आज 88औं आज टेस्ट हो। हजुरहरूले सबैजनाले ख्याल गर्नुहोला। र म तपाईँलाई भनौँ, अब हजुरहरूको भोलि चाहिँ फाइनल इक्जाम छ। सबैजनाले एकदमै ख्याल गर्नुहोला, सबैजनाले एकदमै ख्याल गर्नुहोला। समयभन्दा निश्चित चाहिँ हजुरहरूले 1 घन्टा 40 मिनट 45 मिनट सेन्टरमा निश्चित हजुरहरूले पुग्नुहोला, नत्र तपाईँको वर्षौँको मेहनत चाहिँ यो आधी घन्टाको कारणले चाहिँ यो चाहिँ बिग्रिन सक्छन्। एकदमै ख्याल गर्नुहोला, समयभन्दा 1 घन्टा अघि हजुरहरूले इक्जाम सेन्टरमा पुग्नुहोला। र यदि तपाईँको हार्टबिट यदि बढेको छ, बढ्दैछ भने अलिकति हजुरहरूले लामो श्वास लिनुहोला। यसले तपाईँभित्र अलिकति अक्सिजनको मात्रा बढ्छन् र हाम्रो हार्टबिट चाहिँ यो शान्त हुन्छन्। अर्को कुरा हजुरले ध्यान दिनुहोला, जुन जुन क्वेसन तपाईँले एकदमै कम इफोर्टमा गर्न सक्नुहुन्छन्, कम समय लगाएर कम तनावमा जुन क्वेसन तपाईँले गर्न सक्नुहुन्छन्, सुरुमा हजुरहरूले त्यो क्वेसन हजुरहरूले त्यो जिकेको होस् कि आइक्यूको होस्, त्यो क्वेसन हजुरहरूले सोल्भ गर्नुहोला। र योभन्दा अघि एकदमै हजुरहरूले ध्यान दिनुहोला कि चाहिँ लेख्न एकदमै नछुटाउनुहोला, कि हजुरहरूले एकदमै ध्यान दिनुहोला। ओएमआर सिटमा हजुरहरूले एकदमै कि चाहिँ एकदमै ध्यान दिनुहोला, सबैजनाले विचार गर्नुहोला। र आज लगभग लगभग यसपालिको हजुरहरूले ध्यान दिनुहोला, आज अन्तिम चाहिँ यो सेट हो। सबैजनाले एकदमै चाहिँ भोलि हजुरहरूले राम्रोसँग इक्जाम दिनुहोला, त्यही म तपाईँहरूबाट आशा गर्छु। यो क्वेसन हजुरहरूले हेर्नुहोस् त, यसमा दुईवटा सिरिज छ। पहिलो सिरिज हो 2 24 720 र यो 40,320, यो हो एउटा सिरिज। यो सिरिजमा यो वाट परेन, अर्को सिरिजमा वाट परेको छ। अर्को सिरिजको अर्थ म तपाईँलाई भन्दैछु, अर्को सिरिजको अर्थ यो एक वालामा, यो एक वाला, यो छ वाला, यो 120 वाला, यो यसमा चाहिँ वाट परेको छ। यसको कहानी हजुरले ध्यान दिनुहोस् त, यसको कहानी हजुरहरूले विचार गर्नुहोस् त। हेर्नुहोस्, यसमा एकमा इन्टु 2 इन्टु 3 गरेको छ, यसलाई दोबल गर्नुहोस् त 2 र त्यसपछि फेरि इन्टु 3 गर्नुहोस् त 6। यही कहानी हो यो 6। त्यसपछि ध्यान दिनुहोस् त, 6मा हजुरहरूले विचार गर्नुहोस् त, त्यसपछि हजुरले हेर्नुहोस् त, इन्टु यो 2 पछि 3, अब इन्टु 4 इन्टु 5 गर्नुहोस् त। हेर्नुहोस्, 6 पञ्चे 30, 30 गुणे 4 120, यही हो इन्टु 4 इन्टु 5। त्यसपछि अब कतिले मल्टिप्लाई गर्नुपर्छ हजुरहरूको माइन्डले भनेन, यता इन्टु 4 यता इन्टु 5 छ भने अब हेर्नुहोस् यता, यता इन्टु 6 यता इन्टु 7ले मल्टिप्लाई गर्नुपर्छ। अब हेर्नुहोस् त, 12 गुणे 6 कति यो 72, 72 इन्टु 7। अब विचार गर्नुहोस् त, र एउटा जिरो अब यसमा छ, 7 गुणे 2 14, 7 गुणे 7 49 र यो 1 50, 50 40 हुनुपर्छन्। वाटको स्थानमा 50 40 हुनुपर्छ। हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस् यता, एकमा इन्टु 2 इन्टु 3, त्यसपछि 6मा इन्टु 4 इन्टु 5 गरेको छ। 120मा अब यता इन्टु 6 यता इन्टु 7 गर्नुपर्छ, मतलब लगातार दुईटा सङ्ख्याले गुणन गरेको छ। यसरी हजुरहरूले विचार गर्नुहोला। यदि तपाईँलाई विश्वास लागेन भने हजुरहरूले अर्कोमा पनि विचार गर्नुहोस् न, सेम लजिक अर्कोमा पनि सेम लजिक छ। यसमा हजुरले हेर्नुहोला, 2मा यता इन्टु 3 यता इन्टु 4 छ, हेर्नुहोस्। त्यसपछि हजुरले चेक गर्नुहोला, यता इन्टु 5 यता पनि इन्टु 6 छ। हजुरहरूले हेर्नुहोला, यो 3 गुणे 4 अब 5 गुणे 6।
त्यसपछि हजुरहरूले हेर्नुहोला, यता चेक गर्नुहोला हजुरहरूले, यता इन्टु 7 यता इन्टु 8 हुन्छन्। हजुरहरूले चेक गर्नुहोला, यता इन्टु 7 यता इन्टु 8 गरेपछि 40,320 हुन्छन्। हजुरहरूले चेक गर्नुहोला। नेक्स्ट क्वेसन हेर्नुहोस् त, यो त गजबको क्वेसन हो। योभन्दा अघिल्लो सेटमा पनि मैले यो क्वेसन गरेको थिएँ, हजुरहरूले ध्यान दिनुहोला। यो चाहिँ योभन्दा अघिल्लो क्वेसन सेटमा पनि छ। SOLID, एउटा लेटरको कोड, एउटा लेटरको कोड हो दुईवटा, प्लस 4 गरेको छ, प्लस 4 र माइनस 3 गरेको छ। सबैमा चेक गर्नुहोस्, यसमा पनि प्लस 4 माइनस 3, प्लस 4 माइनस 3, प्लस 4 माइनस 3, प्लस 4 माइनस 3 गरेको छ। अब तपाईँलाई सोधेको छ के को कोड यो हुनुपर्छ। अब हजुरहरूले घरमा गएर हजुरहरूले यसरी चेक गर्नुहोला, WATER वाटरको कोड। हजुरले हेर्नुहोस् न, यसमा ए र टी छ, यो डब्ल्यू र यो ए। अब हजुरले हेर्नुहोस् त, टी को कोड के हुनुपर्छ? टी को कोड हुनुपर्छ प्लस 4 माइनस 3 हुनुपर्छ टी को कोड। 20 र 4 24 यक्स, यो 20बाट 3 यो यता क्यू, यक्स र क्यू हुनुपर्छ। हेर्नुहोस् न, यसमा यक्स र क्यू छ, यता टी को कोड हो यक्स र क्यू। यसमा पनि टी छैन, यसमा पनि टी छैन, यसमा पनि टी छैन। यो टी को कोड चाहिँ यक्स र क्यू हुन्छ। यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला। यो क्वेसनमा के सोधेको छ? क्वेसन हजुरहरूले पढ्नुहोस् त, यसमा के सोधेको छ? क्वेसनमा सोधेको छ फर्स्ट र थर्ड डिजिटलाई, फर्स्ट र थर्ड, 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 फर्स्ट र थर्ड डिजिटलाई इन्टरचेन्ज गर्दा, इन्टरचेन्ज गरेपछि नयाँ सङ्ख्या बन्छन्। अब त्यो सङ्ख्यालाई बढ्दो क्रममा राख्दा, त्यो सङ्ख्यालाई हेर्नुहोस् त, सबैजना ध्यान दिनुहोस् त, बढ्दो क्रममा राख्दा, बढ्दो क्रममा राख्दा तपाईँलाई सोधेको छ हाइएस्ट, थर्ड हाइएस्ट मलाई चाहियो, बढ्दो क्रममा थर्ड हाइएस्ट चाहियो मलाई। त म चाहिँ के गर्छु, हाइएस्टबाट म यतातिर लोएस्टमा जान्छु। किन मलाई थर्ड चाहियो? मलाई थर्ड चाहियो। त अब हेर्नुहोस् त, सबभन्दा ठुलो सङ्ख्या कुन हुन्छन्? दायाँ साइडमा यसमा 8 हो, हजुरले हेर्नुहोला 8 छ। लेफ्टमा जाँदा यो 800, हजुरले हेर्नुहोस् त, यो 815 हुन्छन्। यो सबभन्दा हाइएस्ट हुन्छन् 815, सबभन्दा हाइएस्ट हुन्छ 815 हाइएस्टबाट। अब यो 8 भन्दा सानो दायाँ साइडमा हेर्नुहोला, यो 7 छ। 7 अब लेफ्टमा जाँदा 7, यो 725 हुन्छन्, यो सेकेन्ड हाइएस्ट हुन्छन्। अब हजुर हेर्नुहोस् त, दायाँ साइडमा 6 छ, यो 8 आयो, यो 7 आयो दायाँ साइडमा, यसमा 3 छ, 4 छ, यसमा यो 5 हो। 5 चाहिँ थर्ड हाइएस्ट हुन्छन्। यो यसमा यो 5, त्यसपछि 2 र यो 6, यसैलाई जोड्नुपर्छ। सबैलाई जोड्नुहोस् त, 6 र 5 11, 11 प्लस 2 13, यसको डिजिटल सम 13 हुन्छ। यही तपाईँलाई सोधेको छ। यसरी हाइएस्टबाट पनि गर्न सकिन्छन् र सबभन्दा लोएस्ट यता हुन्छन्, यताबाट गर्ने। यो चाहिँ थर्ड हाइएस्ट भएन, यताबाट थर्ड हाइएस्ट भयो। ल भन्नुहोस्, यसमा जम्मा कतिवटा त्रिभुज छन्? हजुरहरूले कतिजनाले काउन्ट गर्न सक्नुभयो? हजुरहरूले विचार गर्नुहोस्। हेर्नुहोस् यो क्वेसन कसरी गर्ने म तपाईँलाई भन्दैछु। यो फुच्चेमा हेर्नुहोस् त, 3वटा त्रिभुज देखियो। सेम कहानी अर्कोमा पनि हजुरले हेर्नुहोस् त, यसमा पनि 3वटा त्रिभुज देखियो, यसमा पनि 3वटा त्रिभुज देखियो। सेम कहानी यसमा पनि हजुरले हेर्नुहोस् त, यसमा पनि यो तीनवटा त्रिभुज देखिएको छ, यसमा पनि तीनवटा त्रिभुज देखिएको छ। अब विचार गर्नुहोस्, हेर्नुहोस्, यसको र यसको कम्बिनेसनबाट यो एउटा त्रिभुज ठुलो त्रिभुज बन्छन्। यसको कम्बिनेसनबाट यो ठुलो त्रिभुज र यो ठुलो त्रिभुजको कम्बिनेसनबाट एउटा ठुलो त्रिभुज बन्छन् र एउटा चाहिँ तिनैको कम्बिनेसनबाट, एउटा तिनैको कम्बिनेसनबाट। यही हो 9 र 2 11, दुईवटा चाहिँ एक्स्ट्रा छन्। तिनैको कम्बिनेसन भनेको सबभन्दा ठुलो, तिनैको कम्बिनेसन भनेको सबभन्दा ठुलो। यो क्वेसन हजुरहरूले हेर्नुहोस् त, यो क्वेसन विचार गर्नुहोस् त। भिजिल्यान्ट भनेको र एलर्ट भनेको सिनोनिम्स हो। केयरफुल हुनु, अलिकति सतर्क हुनु। भिजिल्यान्ट भनेको सतर्क हुनु र एलर्ट भनेको पनि सतर्क हुन्छन्। सिनोनिम्स छ, हजुरले ध्यान दिनुहोला, यो सिनोनिम्स हो। भाइएबल, भाइएबल भनेको व्यवहारिक गर्न सक्ने, साध्य, पोसिबल। र यो फिजिबल भनेको यो पनि पोसिबल हुन्छन्, गर्न सक्ने। यसै कारण भाइएबलको हजुरले ध्यान दिनुहोला, सिनोनिम्स सी हुनुपर्छ। क्वेसन हजुरहरूले गुगलमा गएर सर्च गर्नुहोला। हेर्नुहोस् त, यो क्वेसन हामी कसरी गर्छौँ हजुरहरूले ध्यान दिनुहोस् त। यो गजबको क्वेसन छन्, यसलाई हामी कसरी गर्छौँ। एउटा कुनै नम्बर लिनुहोस्, एउटा उपाय हो विकल्पलाई चेक गरिदिने, विकल्प अलिकति ठुलो छन्, क्यालकुलेसन बढी हुन सक्छन्। अर्को उपाय हो हजुरले हेर्नुहोस्, एउटा सङ्ख्या लिनुहोस्, त्यसमा क्वेसनमा दिएको छन्, हेर्नुहोस् त, त्यसलाई दोबर गर्नुहोस् र दोबरलाई स्क्वायर गर्नुहोस् र त्यसमा के गर्नुहोस् हजुरले हेर्नुहोस् त, स्क्वायर यसमा 3ले भाग गर्नुहोस्। यसै कारण म के गर्छु, कुनै सङ्ख्या जुन मान्छु नि हजुरले ध्यान दिनुहोला, मानौ त्यो सङ्ख्या म एक्स मान्दिनँ, किन यसमा 3ले भाग गएन भने पछिबाट मलाई समस्या हुन्छन्। म त्यो सङ्ख्या 3x मान्छु, 3x मान्छु। एकदमै ख्याल गर्नुहोला, त्यो सङ्ख्या म 3x मान्छु। 3x मानिसकेपछि अब हेर्नुहोस् त, डबल गर्दा अब यो 3 दुना 6, यो 6x हुन्छ। त्यसपछि स्क्वायर गर्दा 36x square हुन्छ। त्यसपछि अब 3ले भाग गर्दा 12 तिया 36, 12x square हुन्छ। यसै कारण मैले भनेको थिएँ पछिबाट भाग लागेन भने, यसै कारण हेर्नु 36x स्क्वायरमा मजाले 3ले भाग लाग्यो, मलाई क्यालकुलेसन गर्न समस्या भएन। अब 30 घटाएपछि रिजल्ट 18 हुन्छ। अब यो 18, यसैलाई सोल्भ गरिदिनुहोस्। यो 30 दायाँ साइडमा 48, अब एक्स स्क्वायर बराबर 12 तिया 36, 12 चौक 48, यो 4 हुन्छन्। यसलाई सोल्भ गर्नुभयो भने एक्स बराबर प्लस माइनस 2 हुन्छ। एक्स बराबर आयो प्लस माइनस 2। मैले मानेको थिएँ 3x मानेको थिएँ, त एक्स बराबर हो प्लस माइनस 2 भनेको 3x बराबर प्लस माइनस 6 हुँदैन, यही हो प्लस माइनस 6। हजुरले घरमा अब चेक गर्नुहोला, प्लस अथवा माइनस जुनसुकैलाई प्लस लिनुहोस् अथवा माइनस लिनुहोस्, जुनसुकैलाई दोबर गरेर यसलाई स्क्वायर गरेर यसमा 3ले भाग गरेर 30 घटाउनुहोस्, यो निश्चित चाहिँ 18 आउँछन्। हजुरहरूले गर्नुहोला घरमा, हजुरहरूले चेक गर्नुहोला। यो क्वेसन हेर्नुहोस् त, इम्बेडेड फिगर हो, विचार गर्नुहोस् त। यो क्वेसन हजुरहरूले सबैजनाले विचार गर्नुहोस् त। यो चाहिँ दुईमा देखियो, हजुरले हेर्नुहोस् त, यो दुईमा विचार गर्नुहोला, यो दुईमा यस्तो देखियो र त्यसपछि यो यस्तो, हजुरले हेर्नुहोला, यो ठ्याक्कै यो दुईमा देखिएको छ, यो ठ्याक्कै दुईमा देखिएको छ। यसको ठिक आन्सर यो बी हुन्छ, यसको ठिक आन्सर बी हुन्छ। अब यसमा जम्मा 3 र 2 5वटा टुक्रा छ। हजुरहरूले ध्यान दिनुहोला, 5वटा टुक्रा छ। यो 5वटा टुक्राबाट कुन यसलाई एसेम्बल गर्दा मिलाउँदा कुन चित्र बन्छ, यो कुरा हजुरहरूले ध्यान दिनुहोला। यो चित्र, यो चित्र, यो चित्र यसमा देखिएन, यो गलत। हजुरले हेर्नुहोला, यो 1 नम्बर चित्र हो, यो 1 नम्बर चित्र हो भने यो 2 नम्बर चित्र, यो चाहिँ हजुरहरूले यो 1 नम्बर चित्र हो भने हजुरले विचार गर्नुहोला, यसमा यो पनि यो 1 नम्बर चित्र हो। अब अर्को यो 2 नम्बर चित्र हो, अर्को यो 2 नम्बर चित्र हो, यसमा अर्को यो 2 नम्बर चित्र हो, यसमा पनि यो 2 नम्बर चित्र छ, यसमा पनि यो 2 नम्बर चित्र हो। तर यो जुन 3 नम्बर चित्र जुन छन् यसमा चाहिँ देखिएन, यो 3 नम्बर चित्र यसमा देखिएको छ, यसै कारण यो गलत। अब यो 4 नम्बर चित्र यो हो र यो सबभन्दा फुच्चे ट्रियाङ्गल यो 5 नम्बर चित्र यसमा छ, यसै कारण यसको ठिक आन्सर बी हुनुपर्छ। यसमा 3 देखिएन, यस्तो यो जुन ट्रियाङ्गल जुन छन् 3 नम्बर यसमा देखिएन, यसै कारण सी हुँदैन, यो त हुँदैन। ल, यो क्वेसन हजुरहरूले विचार गर्नुभयो, कतिजनाले यक्सको स्थानमा कुन सङ्ख्या हुनुपर्छ यसको लजिक हजुरहरूको माइन्डमा आयो? सबैलाई जोडिदिनुहोस् न, आर वानलाई जोड्नुहोस् त, सबैलाई जोड्नुहोस् त। हेर्नुहोस् त म कसरी जोड्दैछु, 9 र 3 12, 12 प्लस 18, 12 प्लस 18 30, अनि 20 र यो 10 30, सबैलाई जोड्दा 60। यसमा पनि जोड्नुहोस् त, 27 र 3 30 र यो 30 सबैलाई जोड्दा 60, यता पनि सबैलाई जोड्दा 60 हुनुपर्छ। 9 र यो 3 12 लास्टमा 2 हुनुपर्छ, 9 3 12 लास्टमा 8 हुनुपर्छ, 9 3 12 लास्टमा 8 हुनुपर्छ। अनि 9 3 12 र 8 20, 12 र 8 20, अनि 3 र यो 1 4, 40 र यो 20 60, ठिक छन्। यक्सको स्थानमा 8 हुनुपर्छ। सिम्पल लजिक हो यो, यो सिम्पल लजिक हो। हेर्नुहोस्, यसलाई सोल्भ पनि गर्न सकिन्छन् र यता यो अवस्थामा अब्जेक्टिभ क्वेसनमा हजुरहरूले ध्यान दिनुहोला, अब्जेक्टिभ क्वेसनमा सबभन्दा सजिलो उपाय हो। क्वेसनमा के सोधेको छ हजुरले हेर्नुहोस् त, क्वेसनमा के सोधेको छन्, if he parcel 7 in a parcel none is left over, what is the number of boxes he may have to pack? Pack गर्नको लागि जम्मा कतिवटा बक्स हुनुपर्छ? अब एउटा प्याकेटमा सातवटा पार्सल यदि प्याक गरियो भने बाँकी बच्दैन। विकल्पमा दिएको छ, यसमा 7ले भाग लाग्छ। हेर्नुहोस् त, 13 सत्य 91, 14 सत्य 15 सत्य 105। यो 15ले भाग लाग्छन् तर एक शेष बाँकी रहन्छन्, यसमा भाग लागेन। अब यसमा 7ले भाग गर्नुहोस् त, 7 चौको 28, 7 चौको 28, 7 तिया 21, यसमा भाग लाग्यो। यसमा 7ले भाग गर्नुहोस् त, 7 चौको 28, 28 र यता यो 2 29, 7 चौको 28, यसमा पनि एक शेष बाँकी बच्यो। यो आन्सर हुन सक्दैन, यसमा एक शेष बाँकी, यसमा एक शेष बाँकी, यसमा त 7ले भाग लाग्दैन, यसमा पनि बाँकी रहन्छन्। 7ले भाग लाग्ने बी मात्रै हो। That is your answer. यसलाई प्रोसेसले गर्न चाहनुहुन्छ भने हजुरले हेर्नुहोला, 3वटा, 4वटा, 5वटा र 6वटा एउटा प्याकेटमा 3वटा, 4वटा, 5वटा र 6वटा प्याक गर्दा एकवटा बाँकी रहन्छन्। त यसको एलसिएम लिनुहोस् र एलसिएमको मल्टिपल अप्सनमा चेक गर्नुहोला।
एलसिएमको मल्टिपल र मल्टिपलमा प्लस 1 गर्दा यो 301 हुन्छन्। हजुरहरूले हेर्नुहोला। तर सबभन्दा बेस्ट उपाय हो 7वटा, जम्मा चाहिँ 301वटा बक्स छ, एउटा पार्सेलमा 7वटा प्याक गर्दा जम्मा 43वटामा मजाले चाहिँ कम्प्लिट हुन्छन्। सबभन्दा सजिलो उपाय हो 7ले भाग गरिदिने। दुईटामा यदि 7ले निशेष भाग लाग्यो भने अब हजुरले के गर्नुहोला, 3ले 4ले 5ले र 6ले भाग गरेर हेर्नुहोला एक शेष बाँकी रहन्छन् कि रहँदैन। यदि दुईटामा बाँकी बच्यो भने यसको प्रोसेस पनि हुन्छ, यस्तो क्वेसनको प्रोसेस पनि हुन्छन्। अब हेर्नुहोस् यो क्वेसन, यदि हजुरहरूले अलिकति विचार गर्न सक्नुभयो भने हेर्नुहोस् त, यो फर्स्ट टर्म हो, यो फर्स्ट टर्म हो। अब यसमा एकवटा दुई जोड्दा विचार गर्नुहोला, यसमा एकवटा दुई जोडेपछि सेकेन्ड टर्म हुन्छ, एकवटा दुई जोड्नुभयो भने होइन। अब यसमा दुईवटा यदि तपाईले दुई जोड्नुभयो भने अब यो त हेर्नुहोस् 65, 65मा फेरि दुई जोड्नुहोस्, यो 67, दुईवटा दुई जोड्दा थर्ड टर्म आउँछन्। किन फर्स्ट टर्मबाट मैले सुरु गरेको छु। यदि यसमा थर्ड टर्मको लागि दुईवटा दुई जोड्नु पर्छ, फोर्थ टर्मको लागि तिनवटा दुई जोड्नु पर्छन्। यो क्वेसन चाहिँ हजुरले हेर्नुहोस् त, यो सिरिज यस्तो छ, सेम सिरिज, अर्को सिरिज पनि विचार गर्नुहोस् त। यसमा फर्स्टमा चाहिँ 3 हो, यसमा 7 जोड्दा, एउटा 7 जोड्दा, ध्यान दिनुहोला, एउटा 7 सेकेन्ड टर्म, दुईटा 7 अर्को 7मा जोड्छु, दुईटा 7 जोड्दा थर्ड टर्म, तिनवटा 7 जोड्दा फोर्थ टर्म हुन्छ। अब क्वेसनमा के सोधेको छ हजुरहरूले ध्यान दिनुहोला। क्वेसनमा के सोधेको छन् कि कति नम्बर एसेन्डिङ अर्डर, यता हेर्नुहोस् त, दुवै पद, कुन पदमा दुवै श्रेणीका सङ्ख्याहरू बराबर हुन्छ, यसरी लेख्दै जानुभयो भने कति नम्बर पद, कति नम्बर पदमा दुवै श्रेणी, यो श्रेणीमा पनि र यो श्रेणीमा के हुन्छन्, सेम सङ्ख्या हुन्छ। त म के गरिदिन्छु हजुरले हेर्नुहोला, 63मा मैले एनवटा, यो एनवटा दुई मैले जोडे, एनवटा दुई जोड्दा एन प्लस वन, एक बढी टर्म आउँछन्। यो कुरा हजुर एकदमै ध्यान दिनुहोला। बराबर। अब यो तिनमा हजुरले हेर्नुहोस् त, यो 7 छ, 7ले बढेको छ, त यसमा पनि मैले के गरिदिएँ, एनवटा 7 नै, यसमा पनि मैले एनवटा 7 जोडेँ। अब दुवै बराबर हुनुपर्छ। अब यसलाई सोल्भ गर्नुहोस् त, 2n अब दायाँ साइडमा यो कट, 3 अब बायाँ साइडमा, 60 बराबर हो 5n, n बराबर आयो 12, n बराबर 12 हो। मैले 12वटा मैले दुई जोडेको छु, 12वटा दुई जोडेको छु। यसको अर्थ 13th, 13औं चाहिँ पद हुन्छन्। एकदमै ख्याल गर्नुहोला, 13th पद हुन्छ। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। हजुरले निकाल्नुहोस्, यसमा यो 13वटा दुई जोड्नुहोस् र यसमा चाहिँ 3मा 13वटा 7 जोड्नुहोस्, सेम सङ्ख्या हुन्छन्। हजुरहरूले चेक गर्नुहोला, जोडेर पनि हजुरले हेर्नुहोला। हेर्नुहोस्, जस्तै मैले के भने 63मा यो 12वटा दुई जोड्नुहोस् त, 12वटा दुई जोड्दा 24, हेर्नुहोस् त 6 र 2 8, यो 87 भएन। अब तिनमा हजुरले हेर्नुहोला, 12वटा 7 जोड्नुहोस्, 12 सत्ते 84, 12वटा 7 जोड्नुहोस् त 87 भएन, बराबर भएन। 12वटा 7 जोड्नुको अर्थ ध्यान दिनुहोला, यो जुन पद जुन हुन्छन् यो 13th 13औं पद हुन्छन्। यो श्रेणीमा 13औं पद 87 हुन्छन्, यो श्रेणीमा 13औं पद चाहिँ 87 हुन्छन्। यही 87 र 87 समान हुन्छन्। कति नम्बर पद यही सोधेको छ। क्वेसन हेर्नुहोस् त, क्वेसन विचार गर्नुहोस् त, क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, क्वेसनमा के सोधेको छ हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस्, एउटा हजुरहरूले सबैजनाले ध्यान दिनुहोस् त, क्वेसनमा के सोधेको छ हजुरले हेर्नुहोस् त। एउटा कति मिटर लामो ट्रेन छ? कति मिटर लामो ट्रेन? 3/8 मिटर माइल लामो ट्रेन। 3/8 भनेको 3/8 माइल हैन? र यता 1.75 माइल, यसलाई भिन्नमा लेखिदिनुहोस् त दुवैलाई। अब यो हो 3/8 माइल। यसको अगाडिमा एउटा टनेल छ, यसको अगाडिमा एउटा टनेल छ। अब यो टनेलको लम्बाइ हो 1 प्लस, हेर्नुहोस् त 1.75लाई म कसरी लेख्छु हजुरहरूले हेर्नुहोस् त, यो 3/4, यो 0.75 भनेको 3/4 हुन्छन्, 1/4 भनेको 0.25, 4 1 4 र 3 7/4, यसको लम्बाइ हो 7/4, 7/4 हो यसको लम्बाइ। यसलाई हामी 7 14/8 पनि यसलाई हामी भन्न सक्छौँ, जोड्नको लागि 14/8 पनि हामी भन्न सक्छौँ, यसलाई जोड्नको लागि 14/8 पनि हामी भन्न सक्छौँ। हेर्नुहोस्, अब तपाईँलाई सोधेको छ 50को स्पिडले यो ट्रेनलाई यो टनेलबाट बाहिर आउनको लागि, निस्कनको लागि कति समय लाग्छ? जम्मा कति डिस्टान्स पार गर्नुपर्छ? ट्रेनको लम्बाइ प्लस टनेलको लम्बाइ दुवै पार गर्नुपर्छ। यसै कारण मैले यसलाई जोडेको छु। 14 र यो 3 17, 17/8 हो जम्मा डिस्टान्स। यसमा तपाईँलाई के गर्नुपर्छ? 50को स्पिडले भाग गर्नुपर्छ। 50को स्पिडले 50 माइल, 50 माइल पर आवर छ। हजुरहरूले ध्यान दिनु, यसमा 50ले भाग गर्नुपर्छ, यसमा 50ले भाग गर्नुपर्छ। अब चाहिँ हजुरले ध्यान दिनुहोला, यो डिस्टान्स हो 17/8 डिस्टान्स हो। यसमा स्पिडले मैले भाग गरेको छु 50। अब यो घन्टामा आएको छ, मलाई मिनेटमा चाहियो त यता इन्टु 60 गरिदिनुहोस् त। अब मिनेटमा आएन, अब सोल्भ गर्नुहोस्। 1 0ले 1 0, हेर्नुहोस् त म सोल्भ गर्दैछु। 4ले, अब यता कति आयो? 4ले त यता यो 3, 17 तिया 51 बाई 20, 17 तिया 51 बाई 20। पहिला 2ले भाग गरिदिनुहोस् त, 2ले भाग गर्दा त्यसपछि म 10ले भाग गरिदिन्छु। 2ले भाग गर्नुहोस् त, 51मा 2ले भाग गर्दा कति? 26 दशम यो 25.5, 2ले भाग गर्दा 25.5। अब 10ले फेरि भाग गर्नुभयो भने 10ले भाग गर्दा 2.55 हुन्छ, 2.55 हुन्छ। अब हजुरहरूले फेरि ध्यान दिनुहोला, यो कस्तो क्वेसन छ ध्यान दिनुहोला। 2.55 यो मिनेट लागेको हो, 2.55 मिनेट, यो 2 मिनेट हो, 2 मिनेट हो, सबैमा 2 मिनेट छ र यो 2 मिनेट छन्। अब तपाईँलाई निकाल्नुपर्छ 0.55 मिनेट भनेको कति सेकेन्ड, कति सेकेन्ड निकाल्नुपर्छ? 0.55 मिनट भनेको यो 55/100 यो मिनट हो। अब यसमा इन्टु 60 गर्दा बल्ल अब सेकेन्डमा कन्भर्ट हुन्छ। एक जिरोले एक जिरो। अब हेर्नुहोस् त, छ पञ्चे 30, छ पञ्चे 30 र यो 33, 33मा फेरि अब एउटा जिरो छ, जिरोले कट गर्नुहोस्, 33 अब चाहिँ सेकेन्ड हुन्छ। 33 सेकेन्ड यसमा दिएको छ, यो हो 33 सेकेन्ड। एकदमै ख्याल गर्नुहोला। डिस्टान्स बाई स्पिड तल मैले 50ले भाग गरेको छु, अरू केही पनि छैन। अब घन्टालाई सेकेन्डमा कन्भर्ट गर्न यस्तो समस्या भएको छ, अरू केही होइन। क्वेसन हेर्नुहोस् त, क्वेसनमा के सोधेको छ? यो only one of the set of 5 letter below can be rearrange to spell out the 5 letter English word, find the word. यसमा एउटा चाहिँ इङ्ग्लिस वर्ड पत्ता लगाउनु पर्नेछन्, अर्थपूर्ण शब्द पत्ता लगाउनु पर्नेछ। यसबाट मजाले पत्ता लगाउन सकिन्छन्। हजुरले हेर्नुहोस् त, यसबाट यो डीबाट डिइपिटिएच डेप्थ, डेप्थ यसबाट मजाले पत्ता लगाउन सकिन्छन्, अरूबाट पत्ता लगाउन सकिँदैन। क्वेसन हेर्नुहोस् त, यो 14 नम्बर क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यसमा के दिएको छ हजुरहरूले ध्यान दिनुहोस्। हेर्नुहोस्, तपाईँलाई सोधेको छ ओरिजिनल सुरुको स्पिड, ओरिजिनल स्पिड भनेको सुरुको स्पिड यक्स छ। यक्स स्पिडले 210 किलोमिटर यात्रा गर्न कति समय लाग्छ? 210 बाई यक्स, यो यक्सको स्पिडले। अब 5 किलोमिटर प्रति our speed हेर्नुहोस् त बढेपछि अब स्पिड बढाउनुहोस् त समय कम लाग्छ 210 किलोमिटर यात्रा गर्न। अब 5ले स्पिड बढेको छ, अब एक्स प्लस 5 हो, अब समय कम लाग्छन् त्यही डिस्टान्स पार गर्न। कति समय कम लागेको हो? 1 घन्टा समय कम लागेको हो। अब यक्सको मान तपाईलाई चाहियो। कहिले पनि यस्तो क्वेसन यदि हजुरहरूले सोल्भ गर्न थाल्नुभयो भने एकदमै फस्नुहुन्छन्, विकल्प चेक गरिदिने। 221मा कतिले भाग लाग्छन्? सजिलोबाट यो 30ले भाग गर्न सजिलो छन्। पहिला पुट गर्नुहोस् त 30, 30 पुट गर्दा हेर्नुहोस् त मैले यता 30 पुट गरेँ, 30 पुट गर्दा यो आयो 7 घन्टा, यता 30 र 5 35, 35ले 6 पटक हेर्नुहोस् त 6 पञ्चे 30, अनि 6 तिरी 18 र 3 यो 6 घन्टा आयो। 7 माइनस 6 यो 1 घन्टा भएन, एक्स बराबर 30 किलोमिटर प्रति आवर आएन। सुरुको स्पिड हो, एभरेज स्पिड 30 किलोमिटर प्रति आवर हो। यसरी पुट गरिदिने, यो होइन कि सोल्भ गर्न थाल्ने, सोल्भ गर्नुभयो भने फस्नुहुन्छ। भन्नुहोस्, अड वन आउट यसमा कुन एउटा फरक छ? हजुरहरूले ध्यान दिनुहोस् त, यसमा कुन एउटा फरक छ? हेर्नुहोस् न, यो सिम्पल छ। मिरर इमेज, यसको मिरर इमेज यो हो, यसको मिरर इमेज मजाले यो देखिएको छ, यसको मिरर इमेज लेफ्ट र राइट यसमा पनि छ, तर यसको मिरर इमेज यो छैन, यो नजिकमा छ, यो त टाढा गइसकेको छ। यो मिरर इमेज, यसको मिरर इमेज यो छैन। That is your answer D. यसलाई उल्टो गर्नुभयो भने 180 डिग्री घुमाउनु भयो भने, यसलाई यसरी माथितिर 180 डिग्री घुमाउनु भयो भने ठ्याक्कै अब चाहिँ मिरर स्पिड, यो मिरर चाहिँ इमेज बन्छ, अहिले छैन। क्वेसन हेर्नुहोस् त, वाल क्लाइम्बिङ छन्। यो क्वेसन मैले हजुरहरूलाई क्लासमा पनि भनेको थिएँ। टोटल 120 फिट चढ्नु पर्ने छ। अब यसमा 1 घन्टामा 30 फिट चढ्छ, 1 घन्टामा 30 फिट चढ्छ, तर त्यही घन्टामा जुन घन्टामा 30 फिट चढ्छ त्यही घन्टामा 20 फिट चाहिँ तल चिप्लिन्छन्। यही हो -20, माथि पनि -20 हुन्छन्। यसैलाई सोल्भ गरिदिनुहोस्। 100मा यो 10ले भाग गर्दा जम्मा 10 घन्टा लाग्छ। ख्याल गर्नुहोला, जम्मा 10 घन्टा लाग्छ। कति बजे सुरु गरेको हो? 8 बजे, 10 प्लस यो 8 प्लस 10 18 बजे टपमा पुग्छन्। 18 बजे भनेको 6 पिएम, यसरी गरिदिने। 18 बजे भनेको 6 पिएम, यसरी गरिदिने। डाइरेक्सन डिस्टान्सको यो क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोस् त। यो क्वेसन बुकमा पनि छ, हजुरहरूले हेर्नुहोला, यो क्वेसन बुकमा पनि छ। ए र यो बी दुवैजनाले हेर्नुहोस् त, टुवार्ड्स इच अदर 200 मिटर, जम्मा 200 मिटर डिस्टान्स छन्। आफ्टर वाकिङ 60 मिटर, अब 60 मिटर उसले पनि 60 मिटर यात्रा गर्यो, उसले पनि 60 मिटर यात्रा गर्यो, उसले पनि 60 मिटर यात्रा गर्यो। बी अब यो पोइन्टमा आयो। त्यसपछि B turn left, left turn भनेको तलतिर र 20 मिटर हिँड्यो। Then turn right, right भनेको यतातिर, then turn right goes 40 meter, त्यसपछि यो 40 मिटर हिँड्यो, अब यता पुग्यो, 40 मिटर हिँड्यो। He turn right again and come back to road. अब यो रोडमा राइट टर्न भएर अब यो रोडमा अब यता पुग्यो, बी यता पुगेको छ, ए यताबाट यता आइसकेको छ यो सुरुमा। अब तपाईँलाई सोधेको छ A and B walk with the same speed, what is distance between A and B? A र बी को बिचको डिस्टान्स अब चाहियो। टोटल हो 200, यो 60 छ, यो 40 छ, यो बिचमा 40। उसले 100 पार गरेको छ भने उसले अहिलेसम्म 60 मात्रै पार गरेको छ, बिचको दूरी अहिले 40 हुनुपर्छ, बिचको दूरी अहिले 40 मिटर हुनुपर्छ। यसरी गरिदिने। क्वेसन हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, यो क्वेसन अब हजुरहरूले ध्यान दिनुहोस्। यो क्वेसन हेर्नुहोस्, प्रोफिट लसको यो गजबको क्वेसन छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। प्रोफिट लसको यो गजबको क्वेसन छ, प्रोफिट लसको गजबको क्वेसन छ। क्वेसनमा के दिएको छ? क्यू गेट्स 40, यो 50% प्रोफिट, क्यूले चाहिँ 50% प्रोफिट पाएको छ। हेर्नुहोस्, क्यू क्यालकुलेट प्रोफिट सेलिङ प्राइसमा, सेलिङ प्राइसको क्यूको हजुरहरूले विचार गर्नुहोस् त, क्यूको यो सिपी र यो एसपी ध्यान दिनु होला। एसपी को 50%, एसपी को 50%, 50% भनेको 1/2। यदि एसपी 2 छ भने अब 2 को 50% एक चाहिँ नाफा छ, एक नाफा छ, एकमा किनेको छ, नाफा हो यो, ध्यान दिनु होला। यो बिचमा यो नाफा हो, क्यूको नाफा हो एक रेसियोमा। अब क्यूको कहानी विचार गर्नुहोस्, क्यूको कहानी पनि हजुरले हेर्नुहोस् त, सिपी र एसपी। अब क्यूको कहानी विचार गर्नुहोस् त, यो पीको, अब पीको कहानी विचार गर्नुहोस् त, अब पीको कहानी ध्यान दिनुहोस् त। अब पीको पी 40% प्रोफिट, 40% भनेको हजुरले ध्यान दिनुहोस् त, 40% भनेको 4/10 पनि भन्दा हुन्छ, 4/10, 4/10 भनेको पीको क्रय मूल्य 10 हो, 4 प्रोफिट छ, यता चाहिँ यो 14 हो। यो 14 एसपी। क्वेसनमा दिएको छ selling price of both men are same, SP चाहिँ सेम हुनुपर्छ। यसको 14 छ, यसको 2 छन्, यसलाई पनि 14 बनाउनुहोस् त। इन्टु 7 गर्दा हजुर हेर्नुहोस् त, यता इन्टु 7 गर्दा 7 गुणे 2 14, यता इन्टु 7 गर्दा 7, यता इन्टु 7, सबैमा 7ले मल्टिप्लाई हुन्छ। 14 7 7 यता लेख्दा हुन्छन्, 14 7 7, 14 7 7। अब पी को नाफा हो 4, क्यू को नाफा हो 7। कति फरक छ? नाफाको फरक कति छ? 4 र यो 7, 3 फरक छन्। नाफाको फरक हो 3। हेर्नुहोस् न, तर यसको नाफाको फरक चाहिँ 600 छ। 600 बनाउन यता इन्टु 200 गर्नु पर्दैन, 600 भएन। अब तपाईँलाई सोधेको छ एसपी, दुवैजनाको एसपी समान छ, दुवैजनाको एसपी समान छन्। यता इन्टु 200 गर्दा यो 2800, पीको एसपी पनि 2800, यता पनि इन्टु 200 गर्दा क्यूको एसपी पनि 2800। यही हो, एसपी बराबर 2800 हुन्छन्, विक्रय मूल्य बराबर 2800 हुन्छन्। क्रय मूल्य सोध्यो भने यसको क्रय मूल्य यता इन्टु 200 गर्दा 10 गुणे यो 200 यता 2000 हुन्छन्, 7 गुणे 2 यता चाहिँ 1400 हुन्छन्। यसरी यसको यो 7 गुणे 2 1400 हुन्छन्, 10 गुणे 2 यो 1000 हुन्छन्, यो 10 गुणे 2 2000 हुन्छन्। यसरी हजुरहरूले हेर्नुहोला। यो क्वेसन विचार गर्नुहोस्, यो क्वेसन हजुरहरूले सबैजनाले विचार गर्नुहोस् त। हालको हजुरहरूले मलाई भन्नुहोस् त, हालको 8 इयर्स अगो, 8 वर्ष अघि 5 जनाको एभरेज थियो 25। हालको एभरेज हुन्छन् 25 प्लस 8 33। किन सबैको हालमा सबैको 8 वर्ष 8 वर्ष, यो पाँचैजनाको 8 वर्ष 8 वर्ष बढेको होला। अब यो 5 फ्यामिलीको यो सम बराबर हालको 33 गुणे 5, किन 5 जना छन्, 5 जनाको सम 33 गुणे 5, 5 तिया 15, 5 तिया 15 र 1 16, 165 हुन्छन् सम। हालमा अब यो बिचमा 8 इयर्स एगो र यो बिचमा अब हजुरले हेर्नुहोला, Currently the average age of family remains same. Same भनेको यो 25 नै, सेम भनेको 25 नै। करेन्टली कुन अवस्थामा यो 5 जना पुरानो प्लस 2 जना नयाँ न्यू बर्न बेबी, 2 जना न्यू बर्न बेबी, एउटा यक्स प्लस 4, यो यक्स प्लस 4 र अर्को चाहिँ यक्स, यक्स सबभन्दा कान्छो यक्स हो भने 4 वर्ष जेठो एक अर्को जना 4 वर्ष जेठो छ। यो 4 वर्षको डिफरेन्समा चाहिँ 2 जना जन्मेको बच्चा, 5 र 2 7, 7 जनाको एभरेज जुन छ सेम भनेको यो 25 को 25 सेम भनेको छ। 25 गुणे 7 भनेको 175, 175। अब यो 5 जनाको सम हो 165 प्लस यक्स प्लस यक्स यो हो 2x plus 4 बराबर यो 175, 165। अब यता घटाउनुहोस् त 10 बाँकी, 10 बाँकी। त्यसपछि यो 4 पनि घटाउनुहोस् त, 2x बराबर 6 बाँकी, x बराबर 3 हुन्छन्। सबभन्दा कान्छो 3 वर्षको हो, that is answer. सबभन्दा कान्छो 3 वर्षको, यसरी गरिदिने।
यो क्वेसन हजुरहरूले फेरि ध्यान दिनुहोस्, यो गजबको क्वेसन छ, हजुरहरूले सबैजनालाई एकदमै ख्याल गर्नुहोला। ल हेर्नुहोस्, अप स्ट्रिममा हजुरहरूले ध्यान दिनुहोला, बोटको स्पिड you छ, यो बोटको स्पिड हो, यो यु भनेको बोटको स्पिड हो र पानीको स्पिड, पानी जुन तलतिर बगिरहेको हुन्छ नि, पानीको स्पिड माइनस गरिदिनुहोस्, यो भी भनेको पानीको स्पिड हो, यसैले हामी अप स्ट्रिम भन्छौँ। यो स्पिड बराबर 140/7, ध्यान दिनुहोला, यो बोटको स्पिड हो, यो पानीको स्पिड हो, बोटको र पानीको स्पिड हो। यसरी लेख्दा पनि हुन्छ, तर हामी यसरी इन्डिकेट गर्ने चलन छ। स्पिड चाहिँ कति छन्? 210, 140 किलोमिटर 7 घन्टामा, यो 20 हो स्पिड। अब डाउन स्ट्रिम भनेको पानीको स्पिड पनि र बोटको स्पिड पनि दुवै जोडिन्छन्, you plus भी, यसलाई यो बोटको हो र यो पानीको दुवै जोडिन्छ। अब हजुरहरूले यसरी ध्यान दिनुहोला, यो स्पिड बराबर 210/7, यो हो 30को स्पिड हुन्छ, 30 किलोमिटर प्रति आवर। अब मलाई चाहियो बोटको स्पिड इन स्टिल वाटर, यो बोटको स्पिड चाहियो स्टिल वाटरमा, यो बोटको स्पिड चाहियो, यो यु चाहियो, यो दुवैलाई जोड्नुहोस् त, दुवैलाई जोड्दा भी भी कट हुन्छन्, यो टु you बराबर 30 प्लस 20 यो 50 हुन्छन्, यु बराबर 25 किलोमिटर प्रति आवर हुन्छन्। यसरी जोडिदिने, यसरी हजुरहरूले ध्यान दिनुहोला। क्वेसन हेर्नुहोस् त, गजबको क्वेसन छ, हजुरहरूले सबैजनाले विचार गर्नुहोला। गजबको यो क्वेसन छ, गजबको क्वेसन छ। ए र बी को टाइमको रेसियो हो 2:3 हो, टाइमको रेसियो 2:3 हो। इफिसियन्सीको रेसियो ए को इफिसियन्सी र बी को इफिसियन्सी उल्टो हुन्छ, ध्यान दिनुहोला। 2:3 छ, 3:2 हुन्छन्, उल्टो हुन्छ। अब उल्टो हुन्छन्, एकदमै ख्याल गर्नुहोला। इफिसियन्सीको आधारमा रकम बाँडफाँड हुन्छ। यदि जम्मा 5 रुपियाँको काम गरियो भने एले 3 रुपियाँ पाउँछन्, बीले चाहिँ 2 रुपियाँ पाउँछन्। कति बेला इफिसियन्सीको आधारमा रकम बाँडफाँड हुन्छन्? सुरुदेखि अन्तिमसम्म कसैले बिचमा छाडेको छैन, कसैले छाडेको छैन। यसै कारण इफिसियन्सीको आधारमा रकम बाँडफाँड हुन्छ। 5 युनिट बराबर हो 4000, त यता इन्टु 800, यता इन्टु 800, 800 गर्दा 4000 सम हो। ए प्लस बीले टोटल 4000को कार्य गरेको छन्, यता टोटल 5 रुपियाँको, यता इन्टु 8। अब तपाईँलाई सोधेको छ डिफरेन्स, सोधेको छ। डिफरेन्स भनेको 3 माइनस 2 1, एकमा पनि इन्टु 8 गरिदिनुहोस्, यही हो डिफरेन्स बराबर 800 भनेको यही हो। यसरी गरिदिने। यो गजबको क्वेसन छ, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस् त यो क्वेसन, अब विचार गर्नुहोस् त यो क्वेसन, अब हजुरहरूले विचार गर्नुहोस् त, यसलाई हजुरहरूले ध्यान दिनुहोला। यसलाई दुवै तरिकाले गर्न यस्ता चाहिँ पोसिबिलिटी छ। हेर्नुहोस् भेन डायग्रामबाट, यो क्वेसन भेन डायग्रामबाट पनि गर्न सकिन्छ, हजुरहरूले ध्यान दिनुहोला। 50% विन्डोज भनेको सम, अरू केही पनि होइन, 50% भनेको सम। हेर्नुहोस् यो सम विन्डोज, यो विन्डोज हो। सम विन्डोज are bench, यो बेन्च छ, सम विन्डोज are bench. अब सम बेन्च are wall, हेर्नुहोस् यो सम बेन्च वाल छ। अब 50% wall are bus, 50% wall चाहिँ बस छ। अब क्वेसनमा सोधेको छ सबै बस बेन्चभित्र पर्छ, सबै बस जुन छन् त्यो बेन्चभित्र पर्छ पर्दैन, गलत, यो त कहिले पनि ठिक हुन सक्दैन। अब क्वेसनमा के भनेको छन्, एट लिस्ट कम्तीमा some buses are bench in possibility. हेर्नुहोस् त सम्भव छ, एउटा हुन्छन् सर्टेन्टिटी एउटा हुन्छ निश्चित, एउटा हुन्छन् सम्भावना, पोसिबिलिटी, सम्भावना। हेर्नुहोस् म तपाईँलाई भन्छु, यसमा some bus are bench, some bus are bench, म तपाईँलाई के भन्छु, यसमा के छन्, सम बेन्च चाहिँ वाल छ। मानौ एउटा बेन्चको नाम छ ए, यो ए त वाल पनि त हुन सक्छ र त्यही ए, किनभने त्यो वाल केही वाल बेन्च बस छ त त्यही वाल यो बस पनि त हुन सक्छ। यसै कारण पोसिबिलिटी छ, सर्टेन्टिटी हुँदैन तर पोसिबिलिटी हुन्छ। सम बेन्च are बस यो सम्भव छ। यो सम भनेको हजुरहरूले यसरी विचार गर्नुहोला, यो पोसिबिलिटी छ। जुन बेन्च वाल हुन्छन् त्यही वाल बस पनि हुन सक्छन्, सम्भावना छ, पोसिबिलिटी छन्। सर्टेन हुन्छन् त्यो जरुरी हुँदैन, त्यति बेला गलत हुन्छन्, तर यो ठिक हुन्छन्। दुई चाहिँ ठिक हो, यसै कारण यसमा बी आन्सर हुनुपर्छ। ल यो हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले सबैजनाले ध्यान दिनुहोस् त, यो क्वेसन हजुरहरूले सबैजनाले ध्यान दिनुहोस्। यसमा तिनैको यो सबैको इन्टरसेक्सनमा छ यो डट, सबैको इन्टरसेक्सनमा छ यो डट, सबैको इन्टरसेक्सन यसमा सम्भव छैन। रेक्ट्याङ्गल र यो हाफ सर्कल इन्टरसेक्सन छैन। यसमा यो हर्टको साइन र यो अरू इन्टरसेक्सन छैन, यसमा पनि सम्भव हुँदैन। यसमा पनि तिनै चाहिँ यो र यो चाहिँ इन्टरसेक्सन छैन, रेक्ट्याङ्गल चाहिँ योसँग यसमा सबैसँग इन्टरसेक्सन छन्, यसमा पनि सम्भव छैन। हैन, मात्रै यो डराउनलाई मात्रै हो, यसमा सबै सम्भव छ। यता हजुरले सबैको इन्टरसेक्सनमा यता सम्भव छ, सबैको इन्टरसेक्सन वाला यो बिन्दु यसमा मात्रै सम्भव छन्, बाँकी सबैमा कुनैमा पनि सम्भव छैन। एउटा बिन्दुबाट नै क्वेसन सोल्भ भयो। यदि एउटा यो चाहिँ दुईटामा भएको भयो भने अर्को पनि बिन्दु तपाईँलाई चेक गर्नु पर्थ्यो। क्वेसन हजुरले हेर्नुहोस् त, म तपाईँलाई पटक पटक भन्छु सिरिजमा एक एकवटा एलिमेन्ट हजुरहरूले विचार गर्नुहोला, एक एकवटा एलिमेन्ट विचार गर्नुहोला। यो एरो यो मध्य बिन्दुमा छ, त्यसपछि यो एरो अब चाहिँ यो शीर्ष बिन्दुमा आयो, एन्टी क्लकवाइज 45 डिग्री, अब मध्य बिन्दुमा आयो, अब चाहिँ यो शीर्ष बिन्दुमा जानुपर्छ। अब यो एरो यो शीर्ष बिन्दुमा जानुपर्छ, यो शीर्ष बिन्दुमा यसमा पनि छैन, यसमा छैन, यसमा छैन, यसमा मात्रै हो that answer. हेर्नुहोस्, एउटा एरोबाट पुरै क्वेसन सोल्भ भयो। जरुरी छैन सबै एलिमेन्ट तपाईँलाई गर्नै पर्छ, त्यो जरुरी दुईटा विकल्पमा भएको भए तपाईँलाई अर्को पनि सोच्नु पर्थ्यो, अर्को पनि सोच्नु पर्थ्यो। यो क्वेसन फेरि ध्यान दिनुहोस् त, यो क्वेसनको कहानी फेरि हजुरहरूले ध्यान दिनुहोस् त, यो क्वेसनको कहानी हजुरहरूले ध्यान दिनुहोस्। 4 इयर्स एगोको यो रेसियो हो, हालको तिनैजनाको सम, हजुर हेर्नुहोस् त, हालको sum A plus B plus C, यो हालको सम बराबर कति छ? तिनैजनाको हालको सम बराबर छ 80 वर्ष। क्वेसनमा दिएको छ सी को प्रेजेन्ट एज, अहिलेको हालको उमेर र दुवैजनाको ए र बी को हालको उमेर समान छ। मतलब यो सी बराबर ए प्लस बी छ। सी बराबर हो ए प्लस बी। सी को सट्टामा यो ए प्लस बी लेख्न सकिन्छन्, यही बराबर हो 80। अब दुईवटा ए दुईवटा अब बी छ त अब ए प्लस बी बराबर 40 भएन। हालको दुईजनाको ए र बी को सम चाहिँ 40 छ। अब फेरि मलाई भन्नुहोस्, 4 वर्ष अघि ए र बी को रेसियो कति हो? 5:3 हो। ए र बी को रेसियो 5:3 हो। अब 4 वर्ष अघि हेर्नुहोस् त, रेसियोको सम 5 प्लस 3 8, तर रियल सम कति हुन्छ? 40 छन् दुवैजनाको, यस ए को पनि 4 घट्छन्, बी को पनि 4 घट्छन्, जम्मा 8 घट्छन्, 32 हुनुपर्छ, 32 हुनुपर्छ। 32 बनाउनको लागि यता इन्टु 4 गर्नुपर्छ, यता इन्टु 4, ए को मा पनि इन्टु 4 गर्नुपर्छन्। ए को उमेर हो 20 वर्ष, हालभन्दा 4 वर्ष अघि ए हो 20, त हालमा ए चाहिँ 24 हुनु पर्दैन? ऐन यो 4 वर्ष अघि हो 20, त हाल 24 हुन्छन्, ए हाल 24 हुन्छ। यही सोधेको छन्। ए को हालको उमेर 24 हो, यही तपाईँलाई सोधेको छ। यो हो डाटा इन्टरप्रिटेसन। गजबको क्वेसन हो यो। यो डाटा इन्टरप्रिटेसन अब हजुरहरूलाई पढ्नुपर्छ। यो अलिकति लामो क्वेसन छन्, डाटा हजुरलाई अलिकति हजुरहरूले हेर्नुहोला, तपाईँसँग हार्ड कपी होला, हजुरहरूले हेर्नुहोला। यसमा दुईटा कम्पनी छ, कम्पनी यक्स पनि दिएको छ, कम्पनी why पनि। हजुरले हेर्नुहोस् त, कम्पनी यक्समा हजुरहरूले ध्यान दिनुहोस् त, म डाटा यता लेख्छु। कम्पनी यक्समा मेल पनि छ, हजुरले हेर्नुहोला, मेल पनि र फिमेल पनि। कम्पनी यक्समा मेल पनि र फिमेल पनि। अब हजुरहरूले ध्यान दिनुहोला, कम्पनी यक्समा ए डिपार्टमेन्टमा, बी डिपार्टमेन्टमा र सी डिपार्टमेन्टमा यो डाटा हजुरहरूलाई चाहिन्छन्, किनभने यो डाटा इन्टरप्रिटेसन हो, यो डाटा इन्टरप्रिटेसन हो, हजुरहरूले ध्यान दिनुहोला। यो डाटा इन्टरप्रिटेसन हो, यो मेल हो, यो फिमेल हो, यो मेल छ, हजुरहरूले ध्यान दिनुहोस् त, यो मेल हो र यो फिमेल हो। सेम कहानी वाइको लागि पनि यो डाटा चाहिन्छन्, यो डाटा हजुरहरूलाई निकाल्नुपर्छ। यो दिएकोबाट डाटा यो वाइको लागि पनि डाटा हजुरलाई निकाल्नुपर्छ। मेल फिमेल, मेल र फिमेल हजुरलाई निकाल्नुपर्छ। मेल कतिजना यो ए डिपार्टमेन्टमा, फिमेल कतिजना, पहिला यो डाटा तपाईँलाई निकाल्नुपर्छ। यो बी र यो सी डिपार्टमेन्ट, जम्मा 3वटा डिपार्टमेन्ट छ। अब हजुरहरूले यो क्वेसन पढेर अब यो डाटालाई यो डाटा पुट गर्नुपर्छ र त्यसपछि यसमा 26 नम्बर क्वेसन, त्यसपछि हो यो, किनभने यो 27 नम्बर क्वेसन पनि, 28 नम्बर क्वेसन पनि र 29 नम्बर क्वेसन पनि। यसै कारण यो डाटा अब यसमा हजुरहरूलाई पुट गर्नुपर्छ। ल क्वेसन पढ्दै जानुहोस्, डाटा चाहिँ पुट गर्दै जानुहोस्। हेर्नुहोस्, जम्मा छ 48, यक्स र why total हो 4800, 4800।
यक्स कम्पनीमा यो 5:7, 4800लाई 5:7 अनुपातमा डिभाइड गर्नुहोस् त, हजुरलाई गर्न आउनुपर्छ। 7 5 12, सम हो 12 हुनुपर्छ 48, सम हो 12 हुनुपर्छ 48, 12 तिया 36, 12 चौक 48, इन्टु 400 गर्नुपर्छ, यता इन्टु 400, 12 चौक 48। त 5मा पनि इन्टु 400, यो 2000 यक्सको टोटल जनसङ्ख्या हो, यक्स कम्पनीमा काम गर्ने टोटल जनसङ्ख्या हो 2000। यसरी हजुरहरूलाई ध्यान दिनुपर्छ। 4 गुणे 7 2800, वाइमा टोटल जनसङ्ख्या हो, काम गर्ने टोटल इम्प्लोइ हो यो 2800। यसरी हजुरहरूलाई डाटा पहिला सबै चाहिँ पत्ता लगाउनु पर्छन् र जम्मा चाहिँ 3वटा डिपार्टमेन्ट छन्, यही हो एबिसिडी, यो डिपार्टमेन्ट हो। अब कम्पनी यक्सको कुरा गर्नुहोस्। कम्पनी यक्स भनेको यो 2000, 2000को 70% मेल छ। 70% भनेको 7 दुना 14, 1400 मेल छ। यसको अर्थ बाँकी यो 600 फिमेल होला। यसरी हजुरहरूलाई डाटा चाहिँ पुट गर्नुपर्छ। अब 60% अफ टोटल एमा काम गर्छ, 60% टोटल मेलको 60%, मेलको 60%, 60 चौछक 84, 84 840 जना। हजुरलाई यसरी चाहिँ विचार गर्नुपर्छ, 840 जना, 40%। अब आउट अफ रिमेनिङ कसरी गर्ने बाँकी त हेर्नुहोस् कसरी बाँकी निकाल्ने तरिका म तपाईँलाई भन्छु। 1400बाट यो 8 घटाउनुहोस् त, 14 600 र फेरि 40 घटाउनुहोस् त 560, 560 हो बाँकी। अब out of remaining male employee 1/8 भाग बीमा, त अब यसको 1/8 भाग निकाल्नुहोस्। यो एक भाग हो, 8 भाग मध्ये एक भाग। 8ले भाग गर्नुहोस् त, 8ले भाग गर्दा 8 सत्ते 56, 8 सत्ते 56। यो चाहिँ कुनमा काम गर्छ? बीमा। 8 सत्ते 56, हजुरले हेर्नुहोला, 8 सत्ते 56, 70 जना बीमा। 1/8 भाग यदि बीमा काम गर्छ भने ध्यान दिनुहोला, 7 भाग 8 मध्ये अब 7 भाग चाहिँ सीमा काम गर्छ। त यसैको 7 भाग निकालिदिनुहोस् न, 70को 7 490, यो 7 सत्ते उना, यसरी पनि गर्न सकिन्छन्। यो गर्नुभन्दा सजिलो, यो 7/8 गर्नुभन्दा एक भाग निस्कियो भने 7 भाग निकाल्न समस्या छैन, यसमा इन्टु 7 गरिदिने। यो डाटा आइसक्यो। यसरी हजुरहरूलाई पहिला डाटा पुट गर्नुपर्छ। डाटा यतासम्मको डाटा पुट भइसक्यो। अब out of the total female employee यो 24% यो इन डिपार्टमेन्ट बी, यता बी गरिदिनुहोस् त, यता बी छुटेको छ, B and 5/8 remaining female employee A, यसै कारण यता बी छ। अब हजुरले मलाई भन्नुहोस् त, 600को 24% यो गुणन गर्नुहोस् त, 6 गुणे 4, 6 चौको 24, 6 दुना 12, 12 र 2 14, 144। हेर्नुहोस् त, निकाल्नुहोस् त, यो बीमा, मैले के एमा लेखेँ, बीमा हो 144, यो बीमा हो 144। यसरी हजुरलाई निकाल्नुपर्छ, अर्को उपाय देखिँदैन। बीमा 144 हो। अब बाँकीको, अब रिमेनिङ बाँकी 600बाट 100 घटाउँदा 500, 500, 500बाट फेरि 40 घटाउनुहोस् त 460, 460, 460बाट फेरि 4 घटाउनुहोस् त 456। यो 456 हो बाँकी, 456। हजुरहरूले ध्यान दिनुहोस्, यसरी घटाउने। 456को 5/8 चाहिँ एमा, 5/8 ए डिपार्टमेन्टमा 5/8, 8ले भाग गर्नुहोस् त। हेर्नुहोस् हजुरहरूले ध्यान दिनु, यो 5 भाग हो, 8ले हजुरले के यसलाई यसरी पनि गर्न सकिन्छ। म तपाईँलाई के भन्दैछु हेर्नुहोस्, यो 8ले म कट गर्दैछु। 8 पञ्चे 40, 8 पञ्चे 40, 8 सत्य 56। यो एक भाग बराबर 57 हो। एक भाग बराबर यो 5/8मा एक भाग मैले 8ले भाग गरेँ, एक भाग हो 57। 5 भाग कति हुन्छ मलाई भन्नुहोस् त? 7 पञ्चे 35, 5 25 र 3 28। हेर्नुहोस् यो हो 5 भाग। किन मैले 5 भाग निकालेँ? किन 8को 5 भाग यो एमा काम गर्छ भने 8को 3 भाग अब सीमा काम गर्छ। अब 57मा 3ले मल्टिप्लाई गर्नुहोस् त, 7 तिया 21, 2 बाँकी, 5 तिया 15, 15 र 2 17। अब सबैलाई जोड्नु 600 हुन्छन्। यही तरिका हो। मैले के गरेँ थाहा पाउनुभयो? यो 5/8 भाग हो, मतलब 5 भाग यो एमा काम गरेको छ भने अब 8को 5 भाग, अब 3 भाग बाँकी, यही 3ले मैले गुणन गर्दा यो चाहिँ सीमा काम गर्छ। यो डाटा यो कम्प्लिट, यो कम्प्लिट। अब यसरी यो समय लाग्छ यसमा तपाईँले, किनभने यसमा 5वटा क्वेसन छन्, यो डाटा दिएको छ भने यो क्यालकुलेसनमा निर्भर गर्छ। तपाईँलाई त मलाई सिकाउनु पर्छ, यसै कारण अलिकति बढी समय लाग्छन्, हजुरलाई योभन्दा कम समय लाग्छ। अब कम्पनी why 80% of total employee male छ, 80% निकाल्नुपर्छ। हेर्नुहोस् त, 280को मलाई चाहियो 80%। 8ले गुणन गर्नुहोस् त, 8 गुणे 8 64, 8 गुणे 2 16, 16 र 6 22, 2240 ठिक छ। हजुरले चेक गर्नुहोला, 2240 यो ठिक छ, हजुरहरूले चेक गर्नुहोला। बाँकी अब घटाउनुहोस् त, 2800बाट यो 2200 600 560 हो, यो 5 र 2 7, 560 अब फिमेल हुन्छ। यसरी हजुरहरूलाई निकाल्नु पर्छन्, 500 यो 60 चाहिँ फिमेल हुन्छ यसरी। अब हजुरहरू हेर्नुहोस्, 65% of total male work in A, 65% निकाल्नु पर्छन् मेलको 65%। म चाहिँ के गर्छु, यसको 5% निकाल्छु, मेलको 5%। 5% कसरी निकाल्ने, म किन निकाल्छु? 2240को 5% भनेको 1/20 हो। मैले 5% किन निकाल्छु, म एकछिनमा तपाईँलाई भन्छु। 0, 2ले 11 र यो 2 112 आयो, 5% हो 112। यसबाट म 65% निकाल्न सक्छु इन्टु 13 गरेर। 5% बराबर आयो 112, यता इन्टु 13 65% आएन, 13ले गुणन गर्नुहोस् त, 13 दुना 26, 13 दुना 26, यो 13 कान 13 र यो 6, 13 र यो 13 दुना 26, 13 दुना 26, 13 र यो 2 15, यो 15, 13 र यो 1 14, 1456 जना ए डिपार्टमेन्टमा काम गर्छ, 1456 जना। यसरी हजुरहरूलाई डाटा निकाल्नुपर्छ, यसको अरू कुनै मैले उपाय देखेन। त्यसपछि क्वेसन सोल्भ गर्ने। अब यो क्वेसन पढ्नुहोस् त। Number of male employee who work in department C, who work in department, यो डिपार्टमेन्टको कुरा गरेको छ सी वाइ कम्पनीमा, is 20% more than the male employee who work in department C in X company. यो 490 को 20% बढाएर 490 को 10% 49 हुन्छन्, 20% 49को दोबर 98 बढाउनु पर्छ, 98 बढाउनु पर्छ। यो 98 बढाउँदा हेर्नुहोस् त, 100 बढाउँदा 590 हुन्छन्, दुई घटी गर्नुपर्छ, 500 कति 88 गर्नुपर्छ। हजुरले चेक गर्नुहोस् त, सीमा 588 हुनुपर्छ। हजुरहरूले चेक गर्नुहोस् त, यो 588 हुनुपर्छ, 98 जोड्दा 588 हुनुपर्छ। यतासम्म भइसक्यो। अब number of female employee who work in A, यो डाटा दिएको, यो डाटा आयो, who work in A company Y are less than number of male employee who work for department A department same company by 75%। Department A 1456बाट 25% कम गर्नुपर्छ। 1456 हो यो, 1456 सेम। हजुरले हेर्नुहोस् त, डिपार्टमेन्ट एमा नम्बर अफ फिमेल डिपार्टमेन्ट एमा कम्पनी वाइमा सेम कम्पनीमा यो 1456को 25%, 25% भने यो 1/4 गर्नुपर्छ। 1/4 गर्नुहोस् त, 4 तिया 12, 4 तिया 12, 25, 6 चौको 24, 4 चौको 16, 364 जना ए डिपार्टमेन्टमा काम गर्छ। यस्तो दिएको छ। Out of remaining, अब 560बाट 364 घटाउनुहोस् त। हेर्नुहोस् त म कसरी घटाउँछु। 500बाट यो 300 घटाइदिनुहोस्, 200 र 4 पनि घटाउनुपर्छ, 196 घटाउँदा 196 हुन्छ। अब 196को 1/4 भाग बीमा काम गर्छ, 1/4 भाग बीमा काम गर्छ। यसको 1/4 भाग निकाल्नुहोस् त बीमा, 4 चौको 16, 4 चौको 16, त्यसपछि 16 3 9 चौको 36, 49। अब हेर्नुहोस् न, यो 1/4 भाग यो 49 हो भने अब बाँकी भनेको अब 3/4 भाग हो त। अब यसमा 3ले गुणन गरिदिनुहोस्, 9 तिया 27, 4 तिया 12, 12 र 2 14, 9 तिया 27, 147 जना जुन हुन्छन् त्यो यसमा काम गर्छ। यसरी हजुरहरू ध्यान दिनुहोला। अब यसलाई यो बीमा काम गर्न अब हामी निकाल्न सक्छौँ, सबैलाई जोडेर अब यति आउनुपर्छ। हजुरहरूले ध्यान दिनुहोस् त, सबैलाई जोडेर यति आउनुपर्छ, 8 6 14, 14 र यो 6 20। यो यसरी चाहिँ हजुरहरूलाई सोच्नुपर्छ, 14 6 20। अब यसमा कति 14 6 20 आयो, 8 5 13, 13 र 1 14। यो हेर्नुहोस् त, अब यता कति 9 9 5 14 6, यो यता सबैले 8 6 14, 8 6 14, 14 र 6 20, 0। अब 9 9 8 17, 17 5 21, 21, यो कति आउँछ हजुरहरूले एकचोटि यसलाई गर्नुपर्छ। एकचोटि यसमा कता आयो यो, यसचोटि हजुरहरूले हेर्नुहोस् त, सबैलाई जोडेर त्यो घटाउनुपर्छ, कति आउँछ यो। यो डाटा चाहिन्छ नि, यो डाटा काम लाग्यो भने यो डाटा चाहिन्छ, हजुरहरूले ध्यान दिनुहोला, यो डाटा चाहिन्छ। यो 1456 हजुरले हेर्नुहोस् त, 588, यो 2240। यसलाई एकचोटि हजुरहरूले हेर्नुहोस् त, यसमा घटाउनुहोस् त। मेरो क्यालकुलेटर कता गयो, मेरो क्यालकुलेटर कता गयो, म यसमा क्यालकुलेटर कता गयो, यो 2240 माइनस 1456 माइनस 588, 196, यो 196 यता हुनुपर्छ। अब डाटा आइसक्यो भने अब चाहिँ क्वेसन सोल्भ गर्न सकिन्छ। क्वेसन अब तपाईँलाई सोधेको छ, total number of female employee, total number of female employee, हजुरहरूले ध्यान दिनुहोला, who work in department A in company X and Y together. एमा तपाईँलाई जोड्नुपर्छ, यो फिमेल सोधेको छन् 285 र यो 364, 5 र यो 4, 9 8 6 14, यो 649, यही हो 649 हुनुपर्छ। यता हेर्नुहोस् न, 3 2 5 र 1 6, 649। अब यही क्वेसनबाट अब हजुरहरूले बाँकी सबै क्वेसन अब गर्न सक्नुहुन्छ। डाटा आइसक्यो। What percent of total number of female, what percent of total number of female employee in company Y, Y को total work in department B, B डिपार्टमेन्टमा हजुरले हेर्नुहोस् त, फिमेल बी डिपार्टमेन्टमा हो जम्मा 49 जना र हो 560 को 49 जना निकाल्नुपर्छ। 560 को 49 जना, 560 को 49 जना कति प्रतिशत यो तपाईँलाई निकाल्नुपर्छ। त हेर्नुहोस् त, 10% बराबर आयो 56 जना। 49 भनेको 10% भन्दा कम हुनुपर्छ, 10% भन्दा कम एउटा विकल्प मात्रै छ, that is your answer. एउटा विकल्प मात्रै छ, that is your answer. Next question अब हेर्नुहोस् त, नेक्स्ट क्वेसन के छ, क्वेसन पढ्नुहोस्, 28मा क्वेसन पढ्नुहोस् त। Next question, in company Y, what is respective ratio between total number of employee both male female work in department B। हेर्नुहोस् त, B मा male female and total number of employee both male female who work in department C same company. Department both male female, C मा पनि मेल फिमेल बोथ, यसलाई हजुरहरूलाई जोड्नु पर्छन्। अब हजुरहरूले गर्न सक्नुहुन्छन्। मेल फिमेल, मेल फिमेल कति थियो, मेल फिमेल, मेल फिमेल कति छ यता हेर्नुपर्छ। मेल फिमेल वाइमा, बीमा मेल फिमेल जोड्नुपर्छ, बीमा मेल फिमेल जोड्नुपर्छ। हेर्नुहोस् त, 9 6 15, म यता जोड्छु, 9 6 15। अब 20 र 4 24, 20 र 4 24, 9 6 15, यो 20 र 4 24, 245। अब यो दुवैलाई जोड्नुपर्छ। 8 7 15, 8 7 15, 8 7 15। त्यसपछि 8 4 12, 1 13, 5 1 6 र यो 1 7, 3 गुणा गर्नुहोस् त, किनभने 24 तिया 72 हुँदैछ, 5 तिया 15, 24 तिया 72, 1:3 आयो। 1:3 हुनुपर्छ, 1:3 हुनुपर्छ। यता फेरि यसमा टिक हान्नुपर्छ, 1:3 हुनुपर्छ, यसमा 1:3 हुनुपर्छ, यता गर्नुपर्छ। क्वेसन अब हेर्नुहोस् त, what percent total number of male employee in company X, what percent of total number of male employee in company X work in department C, department C, what percent of total number of male department C, department सीमा, department सीमा यसमा के निकाल्नुपर्छ? डिपार्टमेन्ट सीमा एक्समा हो सोधेको, कम्पनी एक्स थियो के थियो यसमा त, कम्पनी एक्स थियो, कम्पनी एक्स थियो, डिपार्टमेन्ट सी हो, 490, 1400को 490 निकाल्नुपर्छ। मेलमा 1400को 490 निकाल्नुपर्छ, 1400को 490 निकाल्नुपर्छ, 1400को 490। कट हुनेवाला छ, चक्कर काट्नु पर्दैन, 1 0ले 1 0, 7ले 7ले 7 दुना, यो 7/20 आयो, इन्टु 100% गरिदिनुहोस्, इन्टु 100%, 20 पञ्चे 100, 35%। कट हुनेवाला छ भने केही गर्नु पर्दैन। लास्ट क्वेसन हेर्नुहोस् त, last question, what is the difference between average number of male, average number of male department B in both the company together. मेलको मेल हुनुपर्छ, मेल हुनुपर्छ department B plus B, department B in both the company, male हुनुपर्छ department B. Average number of female working department C in both the company together, यसमा हजुरहरूलाई विचार गर्नुपर्छ। हेर्नुहोस् त, what is the difference between, पहिला त मेलको working department B in both the company, male हुनुपर्छ, डिपार्टमेन्ट बी हुनुपर्छ र दुवै कम्पनी हुनुपर्छ, दुवै कम्पनी हुनुपर्छ, बी हुनुपर्छ, मेल हुनुपर्छ र दुवै कम्पनी हुनुपर्छ। जोड्नुहोस् त, 196 र 70 जोड्नुहोस्, 196 र 70 जोड्नुहोस् त, 6 9 र यो 7 16, 9 7 16, 266, 266। पछिबाट एभरेज निकाल्ने। अब फरक निकाल्नु पर्छ, डिपार्टमेन्ट सी हुनुपर्छ, दुवै कम्पनी हुनुपर्छ, 7 र यो 1 8, 7 र 1 8, 7 4 11, 11 11, 318 हुनुपर्छ। फरक निकाल्नुहोस् त, फरक निकाल्दा 6बाट 8, यो 2, 31बाट 26, 6 5 11, 52। अब यसको एभरेज निकाल्दा 26 हुनुपर्छ लास्टमा। अब चाहिँ फरक 26 हुनुपर्छ। यसरी गर्ने, यसरी हजुरहरूले भोलि एकपटक हजुरहरूले ध्यान दिनुहोला, यो क्वेसनलाई विचार गर्नुहोला, यसरी हजुरहरूले सोच्नुहोला। आज यति गरौँ।